नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको कामप्रति सत्तारूढ दलकै सांसदहरू असन्तुष्ट। राजनीतिक उतारचढावका कारण काम गर्न नसकिएको प्रधानमन्त्रीको स्वीकार। सत्ता लिप्सामा फसेको एमालेको आरोप।
आर्थिक मन्दीले व्यवसायी धमाधम पलायन हुने क्रम बढ्दो। साना व्यवसायी सटर नै बन्द गरेर सम्पर्कविहीन हुन थालेपछि तरङ्ग। राजस्व सङ्कलन नाजुक रहेको अर्थमन्त्रीको भनाई।
विदेशबाट ल्याइने नेपालीको शवमाथि बिमा रकमको ठगी। रोजगार विभागको कर्मचारी सहित 6 जना प्रहरीको नियन्त्रणमा, कारबाही प्रक्रिया अघि बढाउने तयारी।
मुस्लिम भक्तजनमाथि कुटपिटको घटनापछि इजरायल र प्यालेस्टाइनबीच द्वन्द्व चर्कियो। गाजामा हवाई आक्रमण, हमास विरुद्ध कारवाही थालेको इजरायलको दावी।
र ए डिभिजन लिगमा फ्रेन्चलाई 2-0 गोल अन्तरले हराउँदै मनाङ शीर्ष स्थानमा उक्लियो। झ्याउलाखेल र एफसी खुमल 4ले बराबरी खेल्दै अङ्क बाँडे।
अब समाचार विस्तारमा। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसदहरूले सरकारसँग विभिन्न माग गरेका छन्। सांसदहरूले सरकारको काम कारबाहीदेखि रुकुम पूर्वमा भएको हत्याको घटना, सरकारको न्यूनतम साझा कार्यक्रम, समावेशी सिद्धान्त र सदनभित्रै विभिन्न समयमा बोलिएका विषयमा सरकारको तर्फबाट सम्बोधन हुनुपर्ने माग गरेका हुन्। एक रिपोर्ट।
शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सत्ता साझेदार नेकपा एमालेका सचेतक महेश कुमार बर्तौलाले लोकतन्त्र र अधिनायकवाद विरुद्ध लडेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन उपत्यकाका पाटन, अमृत साइन्स, रत्नराज्य र नेपाल कमर्स क्याम्पसमा गर्न अदालतले आदेश दिँदा पनि सरकारले त्यसलाई पन्छ्याउन खोजेको आरोप लगाएका छन्। उनले उक्त निर्वाचन रोक्नका लागि गृहमन्त्रीको आदेशमा प्रहरी खटाइएको तथा निर्वाचन रोक्ने मात्र नभई अनिश्चितता गरिएको आरोप समेत लगाए।
अदालतको आदेश बमोजिम आज अस्कल क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदै थियो। यति बेला स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अस्कलमा भइरहेको हुन्थ्यो सभामुख महोदय, तर सरकारको निर्देशनमा प्रधानमन्त्री स्वयं त्रिभुवन विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँको निर्देशनमा गृहमन्त्रीले भ्यालीभरिका सुरक्षाकर्मीहरूलाई अस्कल क्याम्पसमा पठाएर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई स्थगित गर्ने काम गरियो।
त्यस्तै बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेले सांसदहरूले उठाएका जनसरोकारका विषयमा मन्त्रीहरूले संसदमा उपस्थित भएर अनिवार्य रूपमा जवाफ दिनुपर्ने व्यवस्था गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण पनि गराएका छन्। उनले संसद जनताको समस्या पोख्ने थलो भए पनि सरकार मूक दर्शक भएर बस्यो भने संसदको अर्थ नहुनेतर्फ पनि सचेत गराए। सांसद पाण्डेले संसदप्रति सरकारलाई जवाफदेही बनाउन पनि आग्रह गरेका छन्।
19-19वटा बैठक हुँदा पनि सरकारको ध्यान हामीले आकर्षित गर्न सकेनौँ कि हामीले जनताका समस्याहरू पोख्ने थलो हो यो संसद भनेको। जनताका समस्याको बारेमा यहाँ हामी थलोमा पोख्छौँ, तर सरकार मूक दर्शक भएर बस्यो भने अनि आम जनताको बिचमा त्यो संसदप्रति कस्तो धारणा बन्ला। त्यसैले सभामुख महोदय, म गम्भीरतापूर्वक अब आइन्दा हरेक दिन एकजना मन्त्रीले आएर यहाँ सम्बन्धित आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयको उठेका कुराहरूको उत्तर दिने खालको परिस्थिति बनोस् र सभामुख महोदयले रुलिङ गरियोस् त्यहाँबाट भन्ने माग गर्न चाहन्छु।
शून्य समयमा बोल्दै अर्की सांसद विद्या भट्टराईले प्रतिनिधि सभाका सांसदहरूले एकल महिलाबाट जन्मेको बच्चालाई मावलीको नभई आमाको थरबाटै जन्मदर्ता गर्ने व्यवस्था गर्नुपर्ने माग गरेकी छन्। उनले सरकारले हालै जारी गरेको एकल महिलाबाट जन्मेको बच्चालाई मावालीको थर राखी जन्मदर्ता दिनुपर्ने व्यवस्थाप्रति असहमति जनाउँदै सो धारणा व्यक्त गरेकी हुन्।
संवैधानिक र कानुनी व्यवस्थालाई ख्याल नगरी जारी गरिएको परिपत्रमा मावलीको थर राख्ने भन्ने लेखिएको छ। परिपत्रले संविधान र कानुनले स्थापित गरेको आमाको पहिचान र अस्तित्वलाई अस्वीकार गरेको छ। संविधान र देवानी संहिता अनुसारको भाषा प्रयोग गरी पुनः परिपत्र गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्दछु।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले संसदमा बोल्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदमा नियमित उपस्थित नहुँदा सांसदहरूले उठाएका विषय छायामा पर्ने गरेको गुनासो गरिन्। संसदप्रति जवाफदेही बन्नुपर्ने प्रधानमन्त्री संसदको बैठकमा नियमित उपस्थिति नै नहुनु सम्मानित सदनकी अवहेलना भएको पनि उनको टिप्पणी छ।
नमस्कार अनुपस्थित प्रधानमन्त्रीज्यू, यता उपस्थित हुनुभएका सांसदज्यूहरू, लबी, स्काई हल र क्यान्टिनमा हुनुभएका सांसदज्यूहरूमा म 10 औँला जोडेर नमस्कार टक्राउँछु।
संसदको नियमावलीमा भएको नयाँ व्यवस्था अनुसार अब सांसदहरूले शून्य समयमा 3 मिनेटसम्म बोल्न पाउने भएका छन्, जहाँ सांसदहरूले अघिल्लो संसद बसेको समयदेखि अहिले बसिरहेको संसद अघिसम्मको समयमा देशमा घटेका समसामयिक र जनजीविकाका सवालमा आफ्नो धारणा राख्न सक्नेछन्। योहो टेलिभिजनका लागि रन्जु अधिकारी, काठमाडौँ।
ओलीसँग सुरु भएको 100 दिने मधुमास प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवासँग पुगेर पुरा गरे। 1.5 महिनामै नीतिगत बाटो फेरेपछि प्रचण्डको देश बनाउने उद्देश्य अलमलमा परेको छ। सत्तासीन दलकै नेताहरू प्रधानमन्त्रीसँग खबरदारी र असन्तुष्टि व्यक्त गर्न थालेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसका महामन्त्री गगन थापा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रशंसक थिए। बालकोटको गठबन्धन भत्किएर आफ्नै पहलमा कंग्रेस नेतृत्वको गठबन्धन बनेपछि प्रचण्डप्रति गगनको प्रशंसा उच्च बिन्दुमा पुग्यो। प्रधानमन्त्रीलाई सफल बनाउने जिम्मा गगनले आफ्नै थाप्लोमा उठाए।
जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउतन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले, प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै बन्दैन थियो। अहिले अस्थिर, विचलित, जे पनि गर्न सक्ने, अनप्रेडिक्टेबल, विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन, हामीले पनि दिनुपर्छ, हामीले पनि बोल्नुपर्छ।
तर प्रचण्डप्रति गगनको अतिरिक्त प्रशंसा सत्ता प्राप्तिको भोगसँगै फेरिएको छ। आजभोलि प्रधानमन्त्रीका फुर्सदमाथि गगन कटाक्ष गर्न थालेका छन्। बुधबार सरकारलाई हिँड्ने समय नभएको भन्दै दौड्नु पर्ने बताएका उनले शुक्रबार फुर्सदिला प्रधानमन्त्री देखेर आफू छक्क परेको बताए।
तर कता कता मैले प्रधानमन्त्रीजीको काम कारबाहीहरू हेर्दै गर्दा त्यो आत्मविश्वास नभएको, बढी अलमल भएको पाइरहेको छु। केही कार्यक्रमहरूमा मलाई अतिथिको रूपमा बोलाइयो, मैले भने म भ्याउँदिनँ। आयोजकहरूले भन्नुभयो प्रधानमन्त्री आउँदै हुनुहुन्छ, प्रधानमन्त्रीलाई फुर्सद हुने, तिमीलाई फुर्सद नहुने, अप्ठ्यारो लागि म गएँ। मेरो प्रधानमन्त्रीले यति धेरै फुर्सद किन छ भनेर कहिलेकाहीँ म छक्क पनि पर्छु। Don't take us for granted. हामीलाई के नठानोस् भने हामी मत हाल्ने सांसद हो, हामीले जे गरे पनि थपडी बजाउँछन् भने सरकारले नठानोस्। हामी प्रत्येक दिन प्रत्येक पल सरकारलाई मद्दत पनि गरिरहेका हुन्छौँ, सरकारलाई हेरी पनि रहेका हुन्छौँ, सरकारलाई प्रश्न पनि गरिरहेका हुन्छौँ। अब हामीलाई काम होइन, कुरा गर्ने होइन, परिणाम दिने सरकार चाहिएको छ। प्रत्येक दिन एउटा परिणामको अपेक्षा हामी गर्छौँ।
गगनको प्रशंसा आलोचनामा बदलिनुको कारण भने सत्ता सुरक्षाकै लागि ओलीको बार्दलीबाट देउबाको अङ्गालोमा हाम फाल्नुभन्दा परको उपलब्धि प्रचण्डले देखाउन नसक्नु हो। सरकारका 100 दिन चौपट बन्दा गगन जस्ता सत्ता पक्षकै नेताहरू आलोचनामा उत्रिन थालेका छन्। तर गगनको आलोचनाभित्र अर्थमन्त्री बन्न नपाउनुको आक्रोश समेत मिसिएको अर्थमा बुझिएको छ, किनकि अर्थमन्त्री बन्ने गगनको चाहनाका अघि देउबा प्रचण्ड अनुदार बनेका थिए। कङ्ग्रेसभित्रैबाट गगन निकट नेताहरूले सरकारमा भाग पाएका छैनन्। फलत गगन सरकारप्रति चर्को बन्न थालेका छन्।
काङ्ग्रेसलाई मिलाउने भनेको काङ्ग्रेसलाई मिलाउने हो, व्यक्ति पनि मिलाउने होइन।
8वटा सिट पाउँदाखेरि 2वटा मात्रै दिनु पनि मिलाउने हो।
होइन, यसो हो नि, अब 8वटा सिट र 2वटा सिटको कुरा होइन यहाँ।
त्यसकै लागि विरोध भएको छ, शेखर समूह सरकारमै गएको छैन।
ठिकै छ नि, हेर्दै जानुहोस् न, सबै व्यवस्था पनि मिल्छ।
सबैभन्दा बढी भाग पाएको नेपाली कङ्ग्रेसभित्र भागबण्डाको टकराव चर्किएपछि सरकार विस्तारले पूर्णता पाएको छैन। देउबा मनाएर मात्रै नपुग्ने भएपछि प्रधानमन्त्री प्रचण्ड देउबा इतर समूहको नेता शेखर कोइरालासँग पनि वार्ता गर्न बसेका छन्। कङ्ग्रेसभित्रको टकरावले सकसमा परेका प्रचण्डलाई सरकार जोगाउनै सङ्कट परेको छ। न त देउबाले आधा मन्त्री मात्रै पठाउँदा पनि प्रश्न गर्ने हैसियतमा उनी छन्। 10 दललाई बोकेर हिँड्दा प्रचण्डलाई दुःखका 100 जङ्गार तरे जस्तै भइरहेको छ।
धेरै पार्टीलाई राखेर गठबन्धन बनाउनु नै कमजोरी हो। 10 पार्टी भने अहिले त मिनी गठबन्धन भइसक्यो, 5 पार्टीमा झरिसक्यो। वैशाख 10 गतेको निर्वाचनको लागि 5 दलले भनेपछि मिनी गठबन्धन भयो। अब यो मिनी गठबन्धन पनि 10 गतेसम्ममा गऱ्यो एउटा एक किसिमको त्यो चुनावको जुन रिजल्ट आउँछ त्यसले नै उनीहरूको यदि अन्तर्घात त्यो 5 दलीयभित्र पनि अन्तर्घात भएको एक अर्कालाई थाहा भयो भने धट भनेर छोडेर तिनीहरूले के गर्छ भने छोड्छन् र वैशाख पछाडि कसरत हुने सम्भावना छ।
गठबन्धनभित्रको यही हविगत र दलहरू बीचको यही अलमल कायम रहे वैशाख 10 को उपनिर्वाचनपछि समीकरणको आयु पुग्ने विश्लेषकहरूको दाबी छ। किनकि प्रधानमन्त्रीलाई समर्थन गरेका दलहरूको दायरा खुम्चिएर शक्ति घट्ने अवस्थामा छ। पुस 10 को बालकोट गठबन्धन फागुन 12 मा भत्किएपछि 8 दलीय गठबन्धन बनेको थियो। प्रधानमन्त्रीले विश्वासको मत लिँदासम्म केही दल थपिएर 11 दलीय गठबन्धन बन्यो। 11 दलको समर्थनसहित सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्रीका लागि यो अभूतपूर्ण शक्ति थियो। तर सरकार चलाएको 100 दिनकै अवधिमा प्रधानमन्त्रीमाथि विश्वास गुम्ने श्रृङ्खला सुरु भएको छ। फागुन 12 को 11 दलीय गठबन्धनको दायरा घटेर 6 दलमा झरेको छ। सरकारमै नअटाएपछि रासोपा बाहिरिँदैछ। जनमत पार्टीले खोजेको मन्त्रालय नपाएपछि सरकार छोडेको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीले प्रचण्डको तारिफ गर्दा पनि सरकारमा ठाउँ पाएन। स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि हिस्साविहीन बनेका छन्। यसमध्ये पनि रासोपा र जनमत पार्टीले सरकारको नीति तथा कार्यक्रममाथि नै असन्तुष्टि जनाएका छन्। यीमध्ये कुनै दलले पनि समर्थन फिर्ता लिए प्रचण्ड सङ्कटमा पर्नेछन्। फलत प्रधानमन्त्रीमाथि पनि सबै शक्तिलाई मिलाएर सबैको प्यारो बन्न खोज्दा खोज्दै पनि अल्पमतमा पर्ने डर पैदा भएको छ।
राजनैतिक रूपले पनि कुनै एउटा पार्टीको बहुमत छैन। हामी बहुमत भएर सरकारको नेतृत्व गरेको होइन, एलायन्स गरेर मोर्चा गरेर गरेको हो। सजिलो छैन, अप्ठ्यारो छ, तर फेरि पनि हामीले नेतृत्वको अवसर पाएका छौँ एउटा चुनौतीको रूपमा, यसलाई हामीले स्वीकार गर्यौँ। अब अहिले सरकारले करिब करिब पूर्णता पाएको छ। आज भोलि त्यो 100% नै पूर्णता प्राप्त गर्छ होला।
सरकार विस्तारकै क्रममा दलहरूबाट सङ्कट झेलेका प्रधानमन्त्रीलाई आधा मन्त्री मात्रै पठाएका देउबाले पनि सार्थक साथ दिएका छैनन्। देउबा प्रचण्डलाई आफू अनुकूल बनाई बनाई असफल बनाएर गठबन्धन भाँड्ने योजनामा रहेको टीका टिप्पणी भइरहेका छन्। गठबन्धनले केन्द्रको जस्तै अलमल प्रदेश सरकारमा पनि गरिरहेको छ। एमाले सरकारबाट बाहिरिएको 1.5 महिना पुगिसक्दा समेत प्रदेश सरकारबारे गठबन्धन निर्णयविहीन बनेको छ। एमाले सरकार छाड्न चाहिरहेको छैन भने गठबन्धन पनि सरकार बनाउने बारे अघि बढेको छैन। यसले दलहरू सम्भावित फेरबदलकै आकलनमा चुप बसेका त होइनन् भन्ने सन्देश दिइरहेको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
अब बाँकी समाचार। शान्तिपूर्ण राजनीतिमा आएपछि निरन्तर खिँदै आएको माओवादी सानै संख्यामा भए पनि सत्ताको स्वाद चाख्ने अवसर पाइरहेको छ। उसको यो चरित्रलाई अस्थिरताको कारण मान्दै यसलाई तह लगाउनु पर्ने तर्क गर्नेहरू पनि छन्। यही कारण माओवादीले चौतर्फी घेराबन्दी महसुस गर्दा पार्टीभित्रै नेतृत्व पुनर्गठनको आवाज चर्कोसँग उठ्न थालेको हो। एक रिपोर्ट।
फागुन 19 गते सर्वोच्च अदालतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दालाई लिएर पेश भएको रिट निवेदन दर्ता गर्न आदेश दिएपछि एकाएक माहौल गरमायो। एक त निरन्तर कमजोर बन्दै गएको माओवादी, त्यसमाथि मुद्दाको अर्को अस्त्र प्रहार भएपछि पूर्व माओवादी घटकहरू एक ठाउँमै उभिए। कसैले हतियार अझै नखिएको चर्को भाषण गरे भने माओवादी अझै कमजोर आँकिए नतिजा नराम्रो हुनेसम्मको चेतावनी दिए। मुद्दाको चोटमै पनि प्रधानमन्त्री प्रचण्ड मुसु मुसु मुस्काए अनि सार्वजनिक मञ्चमै आह्वान गरे, अब माओवादी एक हुनुपर्ने बेला आएको छ।
तैँले र मैले भन्ने ढङ्गले नहेरिकन हामी आन्दोलनको एउटा प्रवाहको क्रममा, विकासको क्रममा विभिन्न भङ्गालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गऱ्यौँ भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौँ भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ।
माओवादीहरू अब एक हुन लागेको बाहिर चर्चा चल्यो भने त्यो आवश्यकता रहेको तर्कहरू समेत अघि आए। किनभने दिल्लीमा भएको 12 बुँदे शान्ति सम्झौतासँगै शान्तिपूर्ण राजनीतिमा आएको माओवादी इतिहासमै कमजोर मोडमा पुगेको विश्लेषण पुरानै हो। हुन पनि पहिलो संविधान सभामा झन्डै बहुमत ल्याएको माओवादी निरन्तर खिँदै 32 सिटे भएको छ। माओवादीले यही परिस्थितिलाई आफूमाथिको चौतर्फी आक्रमणका रूपमा लिँदा पहिरो जाने क्रम अझै रोकिएको छैन। जनयुद्धका सहयात्रीहरूको दल गठन गरेर अघि बढ्न थालेपछि बिग्रिन थालेको माओवादीको ग्रहदशा यति कमजोर छ कि कुनै समय काङ्ग्रेसका नेताहरूले नै माओवादी अर्को चुनावमा सकिने टिप्पणी गरेका थिए। एमाले अब देश दुई पार्टीको अवस्थामा पुगेको भन्दै काङ्ग्रेस एमाले एक भएर माओवादी सकाइदिने प्रस्ताव नै गरेका थिए।
आफ्नो सङ्कट बुझेकै कारण बृहत वाम एकता गर्ने भन्दै प्रचण्डले एमालेमा आफ्नो पार्टी समाहित पनि गरे, तर त्यसमा पनि नटिकेका उनी चुनावपछि पनि त्यही सम्भावनाको खोजी गर्दै एमालेसँग मिल्न गएका थिए, जसको सम्भावना पनि नदेखेपछि प्रचण्ड तत्काल काङ्ग्रेससँगै सहयात्राको निर्णयमा पुग्दा माओवादी भित्रै पनि रिब्रान्डिङको प्रश्न उठिरहेको छ।
परिवर्तनका महत्त्वपूर्ण एजेन्डाहरू हाम्रो पार्टीले अगाडि सारेका एजेन्डा स्थापित भए पनि हाम्रो पार्टीको सङ्गठनात्मक रूपमा जो कमजोर अवस्था देखिएको छ त्यसको गम्भीर एउटा समीक्षा आम पार्टी बिचमा, आम जनताको बिचमा पनि समीक्षा गर्ने कुरा हामीले महसुस गरेर यो अभियानलाई अगाडि बढाएका छौँ।
पार्टीको आकारकै कारण रणनीतिक मुभमा रहनुपर्ने बाध्यताकै कारण प्रचण्डमाथि राष्ट्रिय समस्याको ट्याग समेत लाग्दा उनी पनि बृहत वाम एकताको पहलमै छन्, तर त्यसको नेतृत्व आफैले गर्नुपर्ने उनको अडानले समस्या खडा गर्दा पूर्व माओवादी घटक मोहन वैद्य नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमत बीच पार्टी एकता भएको छ, जसले कम्युनिस्टकै धारमा पेलान खेपिरहेको माओवादीलाई अर्को दबाव थपिएको छ। यद्यपि राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटर भने अब माओवादीको क्षयीकरण रोकिने अवस्था नै नरहेको तर्क गर्छन्।
उनीहरूको बीचको विभाजनको मैले खासै तात्विक भिन्नता थोरै मात्रै देख्दछु। जो सोच अनुसारको जो भूमिका देख्न सकेन, महत्वाकांक्षाको व्यवस्थापन जब कि पार्टीले गर्न सकेन, त्यसको परिणाम उनीहरूको बीचमा भिन्नता भएको थियो। नारा पनि त्यति नै चञ्चल हुन्छ, रूप र धन शक्ति जस्तै तरिकाले मालिकले नारा छोड्यो भनेदेखि नारा चुपचाप बस्दैन, अर्को मालिक खोज्न थाल्छ। त्यो कहिले कहिले त्यो नारा भिडले कब्जा गरिदिन्छ, कहिले कहिले नेतृत्वले कब्जा गर्छ। त्यसैको परिणामहरूको बिचमा अब त्यो निराश जनमतलाई भिडमा लिएर जाने कि जनताको बिचमा लिएर जाने अहिले चुनौती हो।
हुन पनि आकारमा मात्र नभई मुद्दामै पनि माओवादी कमजोर बनेको छ। उसले आफ्ना उपलब्धि ठानेको धर्मनिरपेक्षता र सङ्घीयतामाथि नै अहिले धेरै प्रश्न उठेको छ भने यसको खारेजीको मुद्दासहित राजनीतिमा आएकाहरूको शक्ति बिस्तारै बढ्दै गएको छ, जहाँ माओवादी भनेकै प्रचण्ड र प्रचण्ड भनेकै माओवादी भाष्यका बीच पार्टीभित्रै उठेको फरक मत व्यवस्थापन अझ चुनौतीपूर्ण बन्दै गएको हो, जसले अहिलेसम्म खारेजी कि पुनर्गठन दुई विकल्प बाँकी रहेको माओवादी विकल्पविहीन हुने समय छिट्टै नआउला भन्न सकिन्न। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
स्वर्णिम वाग्लेले कंग्रेस छोडेर रासोपाबाट तनहुँमा उम्मेदवारी दिएपछि एक खाले तरङ्ग उत्पन्न भएको छ। आजभोलि स्वर्णिमको योग्यता र कंग्रेसको भूमिकामाथि प्रश्न उठाएर अनेक टीका टिप्पणी भइरहेका छन्। एक रिपोर्ट।
हामीले खोजेका सांसद, मन्त्री र प्रधानमन्त्री कस्ता हुन्? उच्च तहको शिक्षा हासिल गरेका, निर्धक्कसँग बोल्न सक्ने, अनुभवले खारिएका, विदेशीका मञ्चमा पनि फरर अङ्ग्रेजी बोलेर नेपालीको नाक जोगाइदिन सक्ने, ठ्याक्कै त्यस्ता पात्र हुन् डाक्टर स्वर्णिम वाग्ले। एसएलसीमा board second, London school of इकोनोमिक्सबाट bachelor degree, Harvard विश्वविद्यालयबाट मास्टर्सको डिग्री, अस्ट्रेलियन विश्वविद्यालयबाट विद्यावारिधि गरेपछि नामका अघि डाक्टर लेख्न सफल, अर्थमा उत्कृष्ट क्षमता, युएनडिपीको एसिया पेसिफिक क्षेत्र हेर्ने गरी मुख्य आर्थिक सल्लाहकारको अनुभव। योभन्दा अरू जान्ने मान्छे कस्तो हुन्छ? कि यस्तै व्यक्ति हामीले राजनीतिमा खोजेको होइन? कि सधैँ ढुङ्गा हान्ने, जेल बसेको ब्याज खोज्ने, पटक पटक असफल प्रमाणित भइसक्दा समेत हावादारी गफ दिएर पद ओगट्दै बस्नेलाई मात्रै अवसर दिने हो? त्यसकारण स्वर्णिमले यसपटक अवसर पाउनै पर्छ, तर सबथोक भएर मात्रै के गर्नु, राजनीति गर्नेको ढङ्ग नभएपछि। एमसिसीमा सारा देश एकातिर उभिँदा स्वर्णिम कङ्ग्रेस महामन्त्री गगन थापाको विद्वान दास बन्दै अर्कोतिर उभिएर नेपालीहरू अनपढ हुन्, गवार छन्, यिनीहरूले कुरा बुझ्दैनन् भन्दै अमेरिकी परियोजना लाद्न भूमिका खेलिरहेका थिए। उनको बोलीको ठेगान पनि रहेनछ भन्ने त अहिले मात्रै थाहा भयो, जब उनले 4 महिना अघि आफैले बोलेको बिर्सिएर गगन विरुद्धै दन्त बजान गर्न थाले। 4 महिना अघि गगनलाई स्वर्णिमले राजनेता भनेका थिए, अहिले देउबाको निगाहमा रहेको भन्दै सत्तो सराप गरिरहेका छन्।
त्यो राजनेताकै झलक आउने खालको व्यवहार पनि उनले पछिल्ला दिनहरूमा देखाइरहेका छन् र मलाई लाग्छ त्यस्तो नेतालाई क्षेत्र नम्बर 4 ले जिताएर पठाइदियो भने तपाईहरुले तुरुन्तै आफ्नै निकट भविष्यमा नै एउटा चाहिँ प्रधानमन्त्री पाउनुहुनेछ र उनले जुन उनको भिजन छ, उनीसँग जुन ब्रोड टिम छ, हामीहरू जस्ता मान्छेहरू उनीसँग आबद्ध छौँ। एउटा यो अलायन्सले चाहिँ यो देशलाई देखिने समयमा 5-10 वर्षभित्रमा नै हामीले एउटा मोमेन्टम चाहिँ हामी यहाँ ल्याउँछौँ।
अब एकपटक कङ्ग्रेस छोडी तनहुँ 1मा रासोपाको उम्मेद्वार बनेपछि गगन विरुद्ध गरेको कटाक्ष र प्रस्तुतिमा देखाएको असली शैली पनि हेरौँ।
होइन, मैले जमानामा यस्तो गरेको थिएँ, ढुङ्गा हानेको थिएँ, होइन, म जेल बसेको थिएँ भनेर, अनि अहिले यो त्यसको ब्याज स्याज हुन्छ, अनि कुरेर ढुकेर बस्ने, अनि नेताको कृपाले चाहिँ अनि ल तँलाई दिएँ मैले, ल गएस भनेर भनेपछि त्यस्तो मोडलबाट हामी
स्वर्णिमलाई कङ्ग्रेस नेतृत्वकै सरकारले विदेशी विमानबाट भुइँमा झर्न नपाउँदै राष्ट्रिय योजना आयोगको सदस्य बनाएको थियो। त्यसपछि उनी उपाध्यक्ष बन्दै नेतृत्वमा पुगे। त्यसयता फेरि अमेरिकामै फर्किएर जागिरे जीवन सुरु गरे। तर मङ्सिर 4 को निर्वाचनमा टिकट पाउने उद्देश्य बोकेर फेरि नेपाल फर्किएका उनले शीर्ष तब्काको ओतमुनि भएर पनि उम्मेद्वार बन्न नपाएपछि कङ्ग्रेस छोडेका हुन्। रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि मन्त्री स्तरकै भयङ्कर सुख सुविधासहित सल्लाहकार बन्न खोजेका उनको महत्वाकांक्षा सताछुल्ल भयो। तैपनि राष्ट्रपति पौडेलले राज्य मन्त्री स्तरीय सुविधा दिएर स्वर्णिमको लालचमाथि बुझो लगाउने कोसिस गरेकै थिए। तर देउबा आर्जु देब्रे परेपछि स्वर्णिमको यो सपना स्वाहा बन्दै अहिले रवि लामिछानेको रासोपा जानु परेको छ। कङ्ग्रेसले उपनिर्वाचनमा तनहुँ 1को टिकट पनि नदिएपछि रासोपा हानिएका स्वर्णिमले त्यहाँ पुगे लगत्तै कुनै बेला गगनलाई राजनेता देखे झैँ अहिले रविलाई बीपी देख्न थालेका छन्।
वास्तवमा तुलनै गर्ने हो भने रविजी, यो 15 सालको बीपी कोइरालाले नेतृत्व गरेको त्यो भिजन भएको, ऊर्जा भएको, एउटा आदर्श बोकेको, यो देशलाई एउटा निश्चित समय सीमाभित्र यहाँ पुर्याउँछु भन्ने हुटहुटीका साथ त्यो तपाईँमाको नेतृत्वमा त्यो ऊर्जा र भिजन देखिराखेको छ नि, त्यो तुलना गर्न मिल्छ।
स्वर्णिमको यो स्वार्थपूर्ण तारिफले छेउमै रहेका रवि पनि सकसमा पर्दै लजाइरहेका थिए। तर प्रशंसाको दायरा बिर्सिएर रविको देवत्वकरणमा लागि परेका स्वर्णिम कुनै पनि हालतमा चुनाव हार्न चाहँदैनन्। यसै कारण उनी कहिले रविलाई अबको प्रधानमन्त्री त कहिले रवि नै बीपी भन्न लागि परेका छन्। विद्वान दासको यो अभिव्यक्तिलाई विश्लेषकहरू भने राजनीति र पात्रप्रतिको अज्ञानताका रूपमा टिप्पणी गरिरहेका छन्।
स्वर्णिम वाग्ले राजनीति गर्न सक्छ मान्छे होइनन्। उहाँ राजदूत हुनको लागि, कुनै थिङ्क ट्याङ्क अथवा तपाईँ सल्लाहकार हुनको लागि योग्य मान्छे हो। आफ्नो इथिक्सलाई बितेर मैले त के भनेको थाहा छ, जब बीपीको र रवि लामिछाने तुलना गरेँ नि उसले, त्यसो भए मैले के बीपी बारेमा यिनले बुझेका रहेनछन्। स्वर्णिम वाग्लेले उहाँलाई बरु अब ट्युसन पढाउनु पऱ्यो बीपीको बारेमा। अनि उसले यसरी देवत्वकरण गराइरहेछन् रवि लामिछानेलाई कि उनलाई आफैलाई लाग्छ मलाई यी त कारवाहीमा परिहाल्छन्, कारवाही पछि यो पार्टीको अध्यक्ष हुनलाई म चाहन्छु।
नयाँमा देखिएको पदप्राप्तिको राजनीतिले बोलीको ठेगान र नियतिमाथि पनि प्रश्न उठाएको छ। हिजो एमसीसीलाई व्याख्यात्मक घोषणासहित पारित गर्ने स्वर्णिमहरूले फेरि संसदमा पुगे व्याख्यात्मक घोषणामै देश बिगार्न के के गर्न सक्लान्? तथापि स्वर्णिमलाई भगौटा भनिरहेको कङ्ग्रेस पनि आजभोलि अवसरवादी भन्दै आलोचना गर्न थालेको छ।
तर सावधान है, एउटा कुरा, अवसरवादीहरूदेखि चाहिँ नि सावधान हुनुहोस्। म त सावधान भइसकेँ, तपाईँहरू पनि सावधान हुनुहोस्। मैले भन्ने यति हो।
राजनीतिले विद्वानलाई पनि दास बनाउँछ भन्ने उदाहरण स्वर्णिम हेरे पुग्छ। तर तिनलाई उत्पादन गर्ने गगनहरू पनि कम छैनन्। हिजो आफूसँग हुँदा यस्तो मान्छे संसदमा नभई हुँदैन भन्दै आफ्नै क्षेत्र छोड्न तयार भएका गगन अहिले भगौडा भनिरहेका छन्। तर यिनीहरूको यही राजनीति देखेर बचेको आश पनि मार्दै देश छोडिरहेका युवाहरूलाई उनीहरू के भन्दा हुन्? योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
सरकारले कोशी नामाकरणको विरोधमा आन्दोलनका क्रममा निधन भएका पदम बहादुर लिम्बूलाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। साथै मृतक लिम्बूका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
बैठकमा अब खास गरेर एउटा महत्त्वपूर्ण निर्णय छ। त्यो निर्णय भनेको अस्ति कोशी नामाकरणको सन्दर्भमा कोशी प्रदेशमा जुन आन्दोलनको क्रममा हाम्रो पदमबहादुर लिम्बूको जसरी अब आन्दोलनका क्रममा निधन हुन पुग्यो, त्यो निधन भइसकेपछि आन्दोलनकारीहरूसँगको छलफलबाट एउटा छानबिन समिति बनेको थियो। छानबिन समिति बनिसके पछाडि त्यसको काम प्रक्रिया अगाडि बढ्ने क्रममा आन्दोलनको क्रममा निधन भएका पदमबहादुर लिम्बूलाई शहीद घोषणा गर्ने र क्षतिपूर्ति उपलब्ध गराउने भन्ने क्याबिनेट डिसिजन गरेको छ।
प्रवक्ता शर्माले नामाकरण सम्बन्धी भइरहेको आन्दोलन र विरोधलाई प्रदेशसँग वार्ता गरी अघि बढ्न केन्द्र सरकारको सहजीकरण गर्ने निर्णय भएको बताउनुभयो।
पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उतार चढावका कारण सरकारको नेतृत्व लिएको 100 दिनसम्म काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। आज एक कार्यक्रममा सहभागी हुन गोर्खा पुग्नुभएका उहाँले अब भने विकास निर्माणसँगै सरकारको अन्य कामले तीव्रता पाउने आश्वासन समेत दिनुभयो। गोर्खाबाटै निर्वाचित भएर आफू प्रधानमन्त्री भएकाले पनि गोर्खाको विकासका निम्ति आफूले सक्दो पहल गर्ने उहाँले बताउनुभयो। नीति, कार्यक्रम र बजेट निर्माणको चरणमा आफूहरू रहेको बताउँदै उहाँले परम्परागत विकासको मोडेलमा केही नयाँपन ल्याउने तयारी पनि भइरहेको जानकारी दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आर्थिक मन्दीले साना व्यवसायीहरू चरम मर्कामा परेका छन् भने धमाधम व्यवसायबाटै पलायन हुने अवस्थामा पुगेका छन्। बैंकको उच्च ब्याजदरसँगै घरबेटीको मनलाग्दी सटर भाडाले थिचिएका साना व्यापारी र व्यवसायीहरू सटर नै बन्द गरेर सम्पर्कविहीन हुन थालेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको राजस्व सङ्कलनको अवस्था राम्रो नभएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर महतले आयात प्रतिबन्ध, कोरोना महामारी, भूकम्प र अन्तर्राष्ट्रिय परिवेशको असरले मुलुकको राजस्व सङ्कलन लक्ष्य अनुसार सङ्कलन राम्रो नभएको बताउनु भएको हो। उहाँले प्रत्येक वर्ष सरकारले जीडीपी र अर्थतन्त्रका अन्य सूचकभन्दा राजस्वको लक्ष्य बढी राखे पनि लक्ष्य प्राप्त हुँदै आएकोमा चालु आर्थिक वर्षमा लक्ष्य पूरा नहुने अवस्था रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आन्तरिक रूपमा लगानी वातावरणको समस्या, बैंकको ब्याजदर उच्च भएको कारण अर्थतन्त्रमा समस्या देखिएको उल्लेख गर्नुभयो।
हरेक वर्ष हामी जीडीपीको लक्ष्यभन्दा अरू इन्डिकेटरको लक्ष्यभन्दा बढी नै हामी राख्दै आएका छौँ र करिब करिब त्यसको नजिक लक्ष्य प्राप्त पनि गर्दै आएका छौँ। र यसपाला चाहिँ त्यो प्राप्त नहुँदाखेरि यी के भयो भन्ने जस्तो भएको होइन भने यति ठुलो लक्ष्य हरेक वर्ष जुन बढी लक्ष्य राखेर त्यो करिब करिब प्राप्त गर्ने अवस्था सधैँ त त्यो सहज हुँदैन। र यसपाला विशेष गरेर चाहिँ यो इम्पोर्ट रेस्ट्रिक्सन, योभन्दा अगाडि कोभिडको अवस्था, भूकम्प, अनेकौँ परिस्थिति र अहिले अन्तर्राष्ट्रिय परिवेशले पनि अवश्य पनि इम्प्याक्ट पारेको छ।
अर्थमन्त्री डाक्टर महतले सरकारले साधारण खर्चमा अत्याधिक मितव्ययिता अपनाउँदै पुँजीगत खर्च बढाउने पक्षमा रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न ठाउँमा छरिएर रहेका साना साना रकमहरू जम्मा गर्न सके अर्थतन्त्रलाई चलायमान बनाउन सहज हुने बताउनु भएको छ। उहाँले घर घरमा छरिएका साना साना रकमहरू पुँजीको रूपमा जम्मा गर्न सके वर्तमान अर्थतन्त्रको केही समस्याको सम्बोधन हुने बताउनुभयो। विदेशमा कमाएर पठाएको रकम र नेपालमा नै कमाएको रकम खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न सके राज्यकोष वृद्धि हुने समेत उहाँको भनाइ छ।
हामी चाहन्छौँ कि घर घरमा छरिएका साना साना रकमहरू पुँजीको रूपमा जम्मा हुन पाए हुन्थ्यो। हामी चाहन्छौँ विदेशमा कमाएर नेपालमा कमाएको पैसाहरू देशमा ल्याउन पाए, देशमा ल्याएको पैसा उपभोग गरेर खर्च गर्नुभन्दा बढी पुँजीको रूपमा सञ्चय गर्न पाए राज्यको समग्र रकम पनि राज्यसँग रहेको कोषमा पनि वृद्धि हुन सक्ने थियो, लगानीमा उपयोग हुन सक्ने थियो, लगानीको निम्ति पैसाको अभाव हुने थिएन। किनभने हामीलाई थाहा छ कि थोपा थोपाले नै विशाल समुद्र बन्दछ।
अध्यक्ष नेपालले मिटर ब्याज पीडितहरूलाई न्याय दिन सरकार अघि बढिसकेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु भएका नेपालीले पाउने बिमा रकम दिलाइदिन्छु भन्दै ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले झन्डै 2 हप्ता अनुसन्धान गरेर काठमाडौँको गङ्गबुबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। एक रिपोर्ट।
यी 6 जनाको गिरोह लाजले मुख पनि देखाउने अवस्थामा छैनन्। हातमा तालचा मारिएको छ। लहरै 7 जना एकअर्काको साङ्लोले बाँधिएका छन्। यी 6 जना ठगहरू मृतकको आत्माको श्रापबाट बच्न नसकेर हुनुपर्छ अहिले प्रहरीको खोरमा पुगेका छन्।
आज यो दृश्य प्रहरीको खोरबाट एकैछिन क्यामेरामा देखाइन बाहिर निकाल्दाको दृश्य हो। के हो त यी 7 लक्का जवानको करतुत? यिनीहरू वैदेशिक रोजगारीका क्रममा विदेशमा मृत्यु भएका नेपालीले पाउने बिमा रकम मिलाइदिन्छु भन्दै ठगी गर्ने गिरोह मध्येका जवानहरू हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनको टोलीले झन्डै 2 हप्ता अनुसन्धान गरेर पत्ता लगाएका यी आरोपीहरूलाई थुन्न सफल भएको हो। उनीहरू बिहिबार काठमाडौँको गोङ्गबुबाट समातिएका थिए। यो समूहमा वैदेशिक रोजगार विभागका कर्मचारी समेत छन्, जसले मृतकको बिमा बापतको रकम हजम गर्न गिरोहसँगै मिलेर मृतकका परिवारलाई थप पीडित बनाइरहेका थिए। पक्राउ पर्नेमा वैदेशिक रोजगार विभागका कर्मचारी पशुपति अधिकारी, काभ्रे पलाञ्चोक रोसी गाउँपालिकाका रामबहादुर तामाङ, सर्लाहीको लालबन्दी नगरपालिकाका विनोद कुमार लामा, डिकबहादुर मल्ल, रबिन भन्ने रविन्द्र मोक्तान, प्रकाश बहादुर गोले र रुद्रमान गोले रहेका छन्।
वैदेशिक रोजगारको सिलसिलामा मृत्यु भएर स्वदेश ल्याएको, स्वदेश आएको त्यो शवमा पाउनुपर्ने पीडितले अथवा परिवारले पाउनुपर्ने पैसामा समेत चाहिँ ठगी गरिएर पीडितहरूलाई धेरै कम मात्रै पैसा दिइएको एउटा सूचना हामीसँग थियो। त्यो सूचनाको आधारमा हामीले त्यसको नेटवर्कको त्यो सञ्जालको सबै मान्छेलाई हामीले पक्राउ गरेका छौँ। केही मान्छेहरूलाई हामीले अनुसन्धानको दायरामा ल्याएको अवस्था पनि छ।
वैदेशिक रोजगार विभागका कर्मचारी अधिकारीले कसको शव कहिले आउँछ भन्ने बारे ती गिरोहका व्यक्तिहरूलाई जानकारी दिने गरेका थिए। सोही आधारमा यो गिरोह सक्रिय भएका थिए र नक्कली कागजात खडा गरी मृतकको बिमा बापतको प्रति व्यक्ति झन्डै 30 लाख रुपियाँ हजम गर्ने गरेको देखिएको छ। यसरी उनीहरूले काम सम्पन्न भएपछि मृतकका परिवारलाई 40 देखि 50 हजार रुपियाँसम्म दिने गरेको र बाँकी रकम गिरोहका मुख्य व्यक्तिहरू मिलेर खाने गरेका थिए। यसरी कतिजना मृतकको बिमा रकम यिनीहरूले पोल्टामा पारिसके भन्ने थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यद्यपि उनीहरूको साथबाट बरामद भएको सामग्रीहरूबाट सहजै के अनुमान लगाउन सकिन्छ भने उनीहरू पेशेवर रूपमै यो धन्दामा सक्रिय थिए। विभिन्न देशमा रोजगारीका सिलसिलामा मृत्यु भएका व्यक्तिहरूको नागरिकता, राहदानी, जन्म दर्ता, मृत्यु दर्ता, ओडा कार्यालयको सिफारिस, बिमा कम्पनीको लेटर प्याड लगायत महत्त्वपूर्ण कागजातहरू उनीहरूको साथबाट फेला परेको छ।
श्रममा वैदेशिक रोजगारमा जानुभएको छ, त्योसँग जोडिएको ठगीहरू छ। तर मृत्यु भएर आउँदाखेरि पनि परिवारले पाउने रकममा पनि ठगी भएको अवस्था एयरपोर्टबाटै सुरु भएको सूचनाको सहितको हाम्रो अनुसन्धानले देखेको अवस्था पनि छ।
रोजगारीका सिलसिलामा विदेशमा मृत्यु भएका र विदामा आउँदा मृत्यु भएका नेपालीहरूले प्राप्त गर्ने बिमाको रकम मिलाइदिन्छु भनेर मृतकका आफन्तलाई प्रलोभनमा पार्न, साथी भए जस्तो भ्रम छर्न र आफ्नो विश्वासमा लिनका लागि शव लिन एयरपोर्ट आएका आफन्तहरूलाई प्रलोभनमा पार्थे। अर्थात् गिरोहका केही व्यक्तिहरू शव आउने स्थल कार्गो कार्यालय आसपास बसेर निगरानी गर्ने र ती स्थानमा आउने पीडितहरूसँग हामी बिमा कम्पनीबाट आएको प्रतिनिधि हौँ भनी पीडितसँग सम्पर्क राख्ने गरेको देखिएको छ। पीडित परिवार उनीहरूबाटै सहयोगको आशा राखेर जे जे कागजात मागे त्यही त्यही उपलब्ध गराउँदै आइरहेका थिए। यिनीहरूबाट अरू थुप्रै मृतकका आफन्तले शोकको घडीमा थप आहत महसुस गरेको हुन सक्छ। दुःखको कुरा, रोजगारीको सिलसिलामा समुद्र पारका देशहरूमा सङ्घर्ष गर्दा गर्दै मृत्युवरण गरेका मानिसको बिमा रकम समेत हजम गर्ने अक्षम्य अपराधमा नेपालीहरू संलग्न देखिएका छन्। यस्ता करतुतहरूमा संलग्नलाई हदैसम्मको कानुनी कारबाही जरुरी छ।
अब बाँकी समाचार। गैरीगाउँ स्थित सुकुम्बासी बस्तीका बासिन्दाले बाटो बन्द गरी प्रदर्शन गरेका छन्। आज काठमाडौँ महानगरपालिकाले गैरीगाउँ स्थित सुकुम्बासी बस्तीमा डोजर चलाउने खबर सुनेपछि उनीहरू टायर बालेर विरोधमा उत्रिएका हुन्। उनीहरूले सडकमा नै टायर राखेर अवरोध सिर्जना गर्दै महानगरपालिका विरुद्ध नाराबाजी गरेका थिए। महानगरले विभिन्न स्थानमा भएका अनधिकृत संरचना भत्काउने रणनीति अनुसार अघि बढेको छ। महानगरपालिकाले यसअघि पनि विभिन्न स्थानका संरचना भत्काउनेदेखि काठमाडौँका बाटोमा रहेका पार्किङ खाली गराउँदै आएको थियो। प्रदर्शन सुरु भएपछि प्रशासनले प्रहरी पनि परिचालन गरेको छ। आन्दोलनरत मिटर ब्याजी पीडितहरूको प्रदर्शनमा प्रहरीले धरपकड गरेको छ। सिंहदरबार अगाडि प्रदर्शन गरेका दर्जनौं पीडितहरूलाई प्रहरीले पक्राउ गरेको हो। प्रदर्शनको क्रममा पीडितहरूले जाली तमसो खारेज गर, सुदखोरको सम्पत्ति छानबिन गर, किसानको भूमि खारेज गर लगायतका नारा लगाएका छन्। न्याय नपाएसम्म नफर्कने भन्दै मधेसका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितहरू निरन्तर धरना र प्रदर्शन गरिरहेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ बपालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व चर्किएको छ। इजरायली सेनाले प्यालेस्टाइनको गाजा क्षेत्रमा हवाई आक्रमण गरेको छ। इजरायलले प्यालेस्टाइनी इस्लामिक विद्रोही समूह हमास विरुद्ध कारवाही थालेको जनाएको छ। यसअघि प्यालेस्टिनी विद्रोही समूह हमासले गाजा क्षेत्रबाट 9वटा रकेट इजरायलतर्फ हानेको थियो। त्यसको जवाफमा इजरायलले गाजा क्षेत्रमा हवाई आक्रमण गरेको हो। इजरायली प्रहरीले मुस्लिम भक्तजनलाई कुटपिट गरेपछि हमासले गाजा क्षेत्रबाट इजरायलतर्फ रकेट आक्रमण गरेको दावी गरेको छ। तर इजरायली सेनाले त्यसलाई असफल बनाएको थियो। गाजामा धेरै विमानहरू देखेको र ठूलो विस्फोट सुनिएको एजेन्सीले बताएका छन्। क्षतिको विवरण भने आइसकेको छैन।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले सहज जित निकालेको छ। च्यासल मैदानमा आज मनाङले फ्रेन्च क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। जितसँगै मनाङ अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै अर्को खेलमा जाउलाखेल युथ क्लब र एफसी खुमलटारले बराबरी खेल्दै अङ्क बाँडेका छन्। एन्फा कम्प्लेक्समा जाउलाखेल र खुमलटारले 2-2 गोलको रोमाञ्चक बराबरी खेलेका छन्। यस बराबरीसँगै जाउलाखेलले 7 खेलमा 14 अङ्क जोडेको छ। जाउलाखेल दोस्रो स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारको कामप्रति सत्तारूढ दलकै सांसदहरू असन्तुष्ट। राजनीतिक उतार चढावका कारण काम गर्न नसकिएको प्रधानमन्त्रीको स्वीकार। सत्ता लिप्सामा फसेको एमालेको आरोप।
आर्थिक मन्दीले व्यवसायी धमाधम पलायन हुने क्रम बढ्दो। साना व्यवसायी सटर नै बन्द गरेर सम्पर्कविहीन हुन थालेपछि तरङ्ग। राजस्व सङ्कलन नाजुक रहेको अर्थमन्त्रीको भनाई।
विदेशबाट ल्याइने नेपालीको शवमाथि बिमा रकमको ठगी। रोजगार विभागको कर्मचारी सहित 6 जना प्रहरीको नियन्त्रणमा कारबाही प्रक्रिया अघि बढाउने तयारी।
मुस्लिम भक्तजनमाथि कुटपिटको घटनापछि इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व चर्कियो। गाजामा हवाई आक्रमण, हमास विरुद्ध कारबाही थालेको इजरायलको दावी।
र ए डिभिजन लिगमा फ्रेन्चलाई 2-0 गोल अन्तरले हराउँदै मनाङ शीर्ष स्थानमा उक्लियो। जाउलाखेल र एफसी खुमलटारले बराबरी खेल्दै अङ्क बाँडे। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।